यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। प्रदेश 1 को संसदमा विनियोजन विधेयकमाथि छलफल सुरु। संसद विकास कोषको रकम बढाउन सांसदहरूको माग। चिनी उद्योग बन्द भएपछि नवलपुरमा करोडौंको उखु खेतमै सरकारले क्षतिपूर्ति दिनुपर्ने किसानको माग। र कपिलवस्तु स्थित नेपाल भारत सीमा क्षेत्रमा 248 स्तम्भ निर्माण, बजेटमा थप स्तम्भ निर्माण गरिने उल्लेख। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश नम्बर 1 को समाचारबाट। प्रदेश 1 को संसदमा विनियोजन विधेयकमा छलफल सुरु भएको छ। बैठकमा सहभागी अधिकांश सांसदहरूले संसद विकास कोष र क्षेत्र विकासको रकम बढाउनु पर्ने माग गरेका छन्।
प्रदेश 1 को प्रदेशसभाको चौथो अधिवेशनमा विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकताको विषयमा बहस सुरु भएको हो। प्रदेशसभामा बोल्दै अधिकांश सांसदहरूले संसद विकास कोषको रकम बढाउन माग गरेका छन्। केही सांसदले संसद विकास कोष खारेज गर्नुपर्ने बताएका छन्। छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसदहरूले समानुपातिक र प्रत्यक्षको नाममा विभेद भएको भन्दै समान रकम विनियोजन गर्न माग गरे।
बजेट खर्चमाका निमित्त जनतासँग सभासदहरूलाई जोड्ने सन्दर्भमा समानुपातिक सभासदहरूलाई विभाजित गर्ने काम भएको छ। यसर्थ म यो रोस्टमबाट अनुरोध गर्न चाहन्छु कि सबै माननीय सदस्यज्यूहरूलाई समान व्यवहार गरियोस् र विकास बजेटमा समानुपातिक र निर्वाचित भनेर विभेद नगरियोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
यस्तै सांसद विद्यानन्द चौधरीले समानुपातिक सांसदहरू आफ्नो क्षेत्रमा कार्यक्रम लिएर जान नसकेको भन्दै बजेट विनियोजन गर्न माग गर्नुभयो। सांसद विमल कार्कीले विकास निर्माणको काममा जनप्रतिनिधि र जनता बीच विश्वासको वातावरण बनाउन निर्वाचन विकास क्षेत्रको लागि 5 करोड बजेट पुर्याउनु पर्ने र संसद विकास कोषमा 1 करोड बजेट छुट्याउनु पर्ने बताउनुभयो।
हरेक निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि वार्षिक 5 करोड रकम विनियोजन गर्नुपर्दछ र सँगसँगै सबै माननीय सदस्यज्यूहरूलाई जो प्रत्यक्ष निर्वाचनबाट आउनुभएको छ, जो समानुपातिक निर्वाचनबाट आउनुभएको छ, सबै माननीयज्यूहरूले परिचालन गर्ने गरी न्यूनतम 1 करोडभन्दा बढीको संसद विकास कोषको पनि व्यवस्था गर्नुपर्दछ।
सांसद कुलप्रसाद साम्बाले भने प्रदेशसभाका सांसदहरूलाई रकम दिने काम रोक्नुपर्ने बताउनुभयो। साम्बाले संसद विकास कोष मागे खाने भाँडोको रूपमा प्रयोग हुने हो भने संसद विकास कोष नै खारेज गर्नुपर्ने बताउनुभयो।
कतिवटा 50वटा योजना कि 100वटा योजना हो चाहिने हो, त्यो हामीले भनेको अनुसार लागू गर्ने मन्त्रीज्यूहरूले प्रयत्न गर्नुहोस्। हामी त्यसलाई खारेज गर्न जाने सहज र सहज ढङ्गले लानु जरुरी छ। नभए यो के माग्ने खाने भाँडो जस्तो बनेको छ। यसलाई के सफा गर्नको निम्ति योजनामा हाल्नै राम्रो छ।
बैठकमा जमिनलाई खण्डीकरण गर्ने र टुक्रा पारेर बिक्री वितरण गर्ने अवस्थाको अन्त्य गर्न पनि सांसदहरूले माग गरेका थिए। जनता टेलिभिजनका लागि बिनु तिम्सिना, मोरङ।
सल्यानमा नमुना युवा संसद स्थापना र अभ्यास कार्यक्रम सम्पन्न भएको छ। समृद्ध नेपाल निर्माणका लागि स्वास्थ्य, कर्मठ र उद्यमी युवा भन्ने मूल नाराका साथ शारदा नगरपालिका स्तरीय 3 दिने नमुना युवा संसद स्थापना र अभ्यास कार्यक्रम सम्पन्न भएको हो। शारदा नगरपालिकाका सबै वडाहरूमा गठित युवा क्लबका पदाधिकारीहरूको सहभागितामा नमुना युवा संसद स्थापना र अभ्यास सञ्चालन गरिएको थियो।
कुलतमा लाग्ने दाजुभाइहरूलाई तिमीहरू लाग्न हुन्न है, यो राम्रो होइन, कानुनले पकड्छ भोलि, बालविवाह गर्न हुन्न, हत्या हिंसा गर्न हुन्न, अनि त्यो जाँड रक्सी र गाँजा भाङ पनि खान हुन्न भन्ने कुरा तपाईँहरू यति मात्रै हुनुहुन्छ नि, यतिले सन्देश दिनुभयो भने शारदा नगरपालिकाको 15वटै वडामा राम्रो सन्देश हुने भएको कुरा त्यसतर्फ पनि लागिदिनु होला। यहाँहरूले आफ्नो पठन पाठनलाई अगाडि बढाइदिनु होला।
नेपालका 14वटा जिल्लामा गत वर्ष नमुना युवा संसद स्थापना र अभ्यास गरिएको थियो। सल्यानमै पहिलो पटक 16 देखि 40 वर्ष उमेर समूहका युवाहरूको सक्रियतामा कार्यक्रम भएको हो। नवलपरासीमा चिनी उद्योग बन्द भएपछि किसानहरूको करोडौंको उखु खेतमै सुकेको छ। नवलपरासीमा सञ्चालित 3 चिनी मिल बन्द भएसँगै किसान मर्कामा परेका हुन्।
नवलपरासीमा रहेको लुम्बिनी चिनी मिल, बागमती चिनी मिल र इन्दिरा चिनी मिल बन्द भएपछि किसानले लगाएका उखु खेतमै सुकेका छन्। लुम्बिनी चिनी उद्योग करिब 2 महिना अघि बन्द भएको हो भने अहिले बागमती र इन्दिरा चिनी मिल उद्योग बन्द भएका छन्। सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपियाँ तोके पनि किसानको उखु बिक्री हुन सकेको छैन।
चलत रहल त चलल पहिले बंद हो गई। हाँ, कुड़िया में फेर गत से पड़ताल नहीं भइल बा, पर्ची नहीं मिलल हमन के कोई।
उखी त करेसर में दे देनी जा 100 रुपया पर, 150 पर, 50 रुपया 60 रुपया कुंटल के करेसर वाला खरीदारी कैना।
100 रुपया कुंटल।
सरकार के तो यह नियम बा, यही तरह के चलावता कि मिल चला नहीं पर्चिया न किसान जाता पर्चिया नहीं मिलता का कि हई जाम बा हई बा हऊ बा तेरे बात ही होता।
आ घर साधन बा नहीं जे ले जाई के।
यता चिनी मिलले भने मेसिन बिग्रेर उद्योग बन्द गर्नु परेको बताएको छ। सुकेका उखु खरिद गर्दा लागत उठ्न नसक्ने उद्योगीको भनाइ छ।
यसमा चाहिँ के छ भन्दा जिल्लामा 3टा चिनी मिल छन्। चिनी मिल तिनटैले लगातार क्रसिङ गरिदिएको भए छुट्दैन थियो। त्यसमा एउटा मिलले चाहिँ पहिले बन्द गरिदियो। त्यसले गर्दा किसानहरूका उखुहरू यो साल छुट्न गएको, किनभने लास्टमा चलेको हुनाले पहिला पुसदेखि नै चल्थ्यो, यो साल माघको अन्तिम अन्तिमतिरबाट चलेको हुनाले चाहिँ किसानका केही उखुहरू छुट्न गएको।
सयौं बिघामा लगाइएको लाखौं क्विन्टल उखु सुक्दा 5 करोड भन्दा बढी क्षति भएको छ। सरकारवाला निकायलाई मिल बन्द नगर्न पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको किसानको गुनासो छ।
क्वान्टिटीमा हेर्दा लगभग 1 लाख क्विन्टल हाम्रो खेत अगाडि नै हेरिरहनु छ यहाँहरूले। यस्तै हाम्रो 1 लाख क्विन्टल उखु अहिले खेतमै रहेको अवस्था चाहिँ नवलपरासीको परिप्रेक्ष्यमा छ।
कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने सरकारले पटक पटक दाबी गरिरहँदा किसानको व्यवहारिक पिरमर्का भने वर्षौंदेखि जस्ताको त्यस्तै छ। अनिल यादव, नवलपरासी।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय धनुषाले वैशाख 24 गते भएको बालक हत्याकाण्डको आरोपीलाई पक्राउ गरेको छ। प्रहरीले ढल्केवरका शत्रुधन महतोलाई बुधबार पक्राउ गरी आज सार्वजनिक गरेको हो। प्रहरीले महतोको साथबाट धारिलो हतियार घटना गराउँदा लगाएको गन्जी, गम्छा र धोती बरामद गरेको छ। महतो धामीको काम गर्दै आएका थिए। महतोले तन्त्रविद्या सिद्ध गरी शक्तिशाली धामी बन्न बालकको बलि चढाएको प्रहरी अनुसन्धानमा खुलेको छ।
अन्धविश्वासमा परेर धामी झाँक्रीको काममा चाहिँ अझ दखल पुग्छ भन्दा दखल पुग्छ भन्ने विश्वासमा, अन्धविश्वासमा बच्चाको बलि दियो भनेदेखि त उसलाई शक्तिशाली हुने भइन्छ भन्ने एउटा चाहिँ अन्धविश्वासमा उसले बच्चालाई पटक पटक उसको आफ्नै घरको धारिलो हतियार प्रयोग गरेर काटेर रेटेर उसलाई हत्या गर्यो आफ्नै घरको आँगनमा।
धनुषाको मिथिला नगरपालिका 6 ढल्केवरका शम्भु शाहका 2.5 वर्षीय छोरा आर्यन शाह वैशाख 23 गते हराएका थिए। घाँटी काटिएको अवस्थामा वैशाख 24 गते बिहान आर्यनको शव फेला परेको थियो। जोगबनी विराटनगर हुँदै धरानसम्म 6 लेन सडक विस्तारको काम ठप्प भएको छ। सरकारले समयमै रकम उपलब्ध नगराउनु र सडकका बीच भागमा रहेका पानीको पाइपलाइन र 33 केबी प्रसारण लाइन स्थानान्तरण नगर्दा सडक विस्तारमा अवरोध पुगेको हो। ठेकेदारका अनुसार करिब 20 करोड रुपैयाँ भुक्तानी गर्नुपर्नेछ, तर विगत 4 महिनादेखि रकम निकास हुन नसक्दा काम गर्न समस्या भइरहेको निर्माण कम्पनीको भनाइ छ।
विशेष त हाम्रो तराडामा अहिले 33 केबीको लाइन अहिले पनि देख्न सकिन्छ, त्यसलाई पनि स्थानान्तरण गर्ने कुनै पहल भएको जस्तो देखिँदैन अहिलेसम्म। हामीले पटक पटक पत्रचार गरिरहेको छौँ। त्योभन्दा बाहेक बिजुलीका पोलहरू अहिले पनि साइडमै छन् र खानेपानीका समस्याहरू, बिजुलीको समस्याहरूले गर्दाखेरि हामीले चाहेर पनि हामीले छिटो काम गर्न सकिरहेको छैनौँ। हामीले अहिले काम सिद्धिएको 6 महिना भइसक्यो, मोटामोटी 10 करोड रुपियाँ जति चाहिँ अहिलेसम्म हामीले पाउन सकेका छैनौँ।
त्यही भएर त्यहाँको ठेक्का फाइनल हुन सकेको छैन।
ठेक्का लागेर निर्माण सुरु भएको क्षेत्रमा पनि अझै 60% भन्दा बढी काम हुन बाँकी छ। आयोजना सम्झौताको मितिलाई आधार मान्ने हो भने वैशाखभित्र सबै काम सम्पन्न भइसक्नुपर्ने हो। तर सम्बन्धित निकायको ढिलासुस्तीले सडक विस्तारको काम लम्बिँदै गएको छ।
75-76मा सक्नुपर्ने, तर अब विभिन्न कारणले गर्दाखेरि समस्याहरू जुन आइपऱ्यो बिचबिचमा, त्यो युटिलिटीहरूको, यो टेङ्ग्रा खोलाको, त्यो गर्दा यो 75-76मा सकिँदैन। अब प्रश्न भन्दाखेरि अब आउने 2 वर्षभित्रमा, आउने आर्थिक वर्षमा त ल होला 80-90% सक्छ होला, तर कम्प्लिट सक्नको लागि अब आउने 2 वर्षभित्रमा पुरै यहाँदेखि तरहरासम्मै सकिन्छ।
संघीय सरकारको मातहतमा राजमार्ग रहेको कारण सडक विस्तारको काममा स्थानीय निकायसँगको समन्वय हुन नसक्दा पनि काममा अवरोध हुँदै आएको छ। नेपाल भारत सीमा क्षेत्रको रूपन्देही र कपिलवस्तुमा 248 सीमास्तम्भ बनेका छन्। सीमास्तम्भ 7 मुख्य, 68 मध्यम र 209 सामान्य छन्। नेपाल भारत सीमा सर्वेक्षण नम्बर 3 टोलीले सन् 2018 को डिसेम्बर 15 देखि 2019 को मे 29 सम्म नयाँ सीमास्तम्भ निर्माण गरेको हो।
15देखि हामी सर्वे वर्क काम सुरु गरेका छौँ यो सेक्टरमा। अनि हालसम्म हामीले जम्मा 284वटा पिलर बनायौँ नेपाल र इन्डिया साइड दुवै साइडबाट। त्यसमा मेन पिलर 7वटा बनायौँ, सब साइडी 68वटा बनायौँ र माइनर पिलर 209वटा बनायौँ।
नवलपरासीदेखि बर्दियासम्म 418 किलोमिटर सीमास्तम्भ निर्माण र सर्वेक्षण जिम्मा पाएको 3 नम्बर टोलीले रूपन्देही र कपिलवस्तुमा सीमास्तम्भ निर्माण गरेको हो। सर्वेक्षण टोलीका अनुसार रूपन्देहीको सीमामा 351 सीमास्तम्भ निर्माण गर्नुपर्ने भए पनि यो वर्ष 81वटा मात्रै नयाँ सीमास्तम्भ बनाइएको छ, जसमध्ये 40वटा नेपालले बनाएको हो भने 41वटा सीमास्तम्भ भारतले बनाएको हो।
75देखि लिएर 588सम्म लगभग लगभग केही पार्ट मात्रै जमिनमा र बाँकी नदीमा पर्ने सेक्टरहरू थियो। यसपालि मोस्टली हामी रिभराइनमा, वनमा, रिभराइन पनि जङ्गलमा र थोरै काम ल्यान्डमा पनि पिलरहरू बनाएका छौँ।
यस वर्ष गहिरो नदी परेको ठाउँमा भने सीमास्तम्भ निर्माण गरिएको छैन। निर्माण बाँकी रहेका सीमास्तम्भ आगामी वर्षबाट निर्माण सुरु गरिनेछन्। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। भूकम्पले क्षति पुर्याएको 4 वर्षपछि मकवानपुरमा 6 विद्यालय र 2 स्वास्थ्य चौकीको पुनर्निर्माण सुरु भएको छ। मकवानपुरको गढी गाउँपालिकाको जनता मावि र सुकौरा स्वास्थ्य चौकीमा संयुक्त भूमि पूजा गर्दै विद्यालय र स्वास्थ्य चौकीको पुनर्निर्माण थालिएको हो। 15 महिनामा निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौतासहित निर्माण थालिएको सहयोगी Nepal engineering reconstruction services project कार्यक्रमका संयोजक सिमोन ढुङ्गानाले बताउनुभयो।
दुईटा, एउटा चाहिँ सुकौरा स्वास्थ्य चौकी र एउटा चाहिँ जनता मावि बन्न लागेको छ। यो चाहिँ करिब 450 दिनको स्केड्युल छ। 450 दिनको सुरु भइसक्दाखेरि अर्को करिब अप्रिलतिरमा चाहिँ 2020 कोमा चाहिँ सिद्धिन्छ यो।
मकवानपुरमा 9.4 मिलियन करिब नेपाली 1 अर्ब रुपैयाँको लगानीमा विद्यालय तथा स्वास्थ्य संस्था निर्माण हुनेछ। हेटौँडा उपमहानगरपालिका अन्तर्गत महेन्द्र मावि बसामाडी, भ्रिकुटी मावि चुरियामाई, युग चेतना आधारभूत विद्यालय वृन्दावन र वनदेवी आधारभूत विद्यालय निर्माण हुने भएको हो। विद्यालय तथा स्वास्थ्य संस्थाहरू बाल मैत्री, सिकाइ मैत्री, स्वास्थ्य मैत्री, वातावरण मैत्री सम्पूर्ण सुविधा सम्पन्न हुनेछन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेश 1 को संसदमा विनियोजन विधेयकमाथि छलफल सुरु। संसद विकास कोषको रकम बढाउन सांसदहरूको माग।
चिनी उद्योग बन्द भएपछि नवलपुरमा करोडौंको उखु खेतमै सरकारले क्षतिपूर्ति दिनुपर्ने किसानको माग। र कपिलवस्तु स्थित नेपाल भारत सीमा क्षेत्रमा 248 स्तम्भ निर्माण, बजेटमा थप स्तम्भ निर्माण गरिने उल्लेख। प्रदेश समाचार यति नै। हामी साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।